प्रदेश विशेषमा आज हामीसँग हुनेछन् लाहानमा गाउँपालिका अध्यक्षमाथि गाउँसभामै आक्रमण, व्यापक अनियमितताको आरोप। मुआब्जा लिएर पनि लमहीमा स्थानीयले घरटहरा हटाएनन्, फराकिलो बनाउनु पर्ने सडक झन खुम्चिँदो। संखुवासभाका 10 स्थानीय तहमा सार्वजनिक सुनुवाइ नै हुँदैन, खर्च र कामको प्रगतिबारे कसरी थाहा पाउने? र राज्यको नजरभन्दा बाहिर छन् रुपन्देहीका अल्पसंख्यक नटुवा जाति, आम्दानीको स्रोत नहुँदा रोग र भोकले थलिँदै। नमस्कार, म विकास थपलिया। यी थिए प्रदेश विशेषमा आजका सामग्री। यसबाहेक हामीसँग हुनेछन् पर्यटनको र पर्यटकको चहल पहल बढेसँगै मुहार फेर्दै गरेको मकवानपुरको चितलाङ सम्बन्धी सामग्री। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
गाउँपालिका अध्यक्ष र कार्यकारी प्रमुखै मिलेमतोमा आर्थिक अनियमितता भएपछि सिराहाको लक्ष्मीपुर पतारीका स्थानीय आन्दोलित भएका छन्। गाउँपालिका अध्यक्ष रामबल्लभ शाह र कार्यकारी प्रमुख राविन्द्र महतले विकास निर्माणको कामै नगरी फर्जी कागजात बनाएर आर्थिक अनियमितता गरेपछि आक्रोशित अन्य जनप्रतिनिधि र स्थानीयले गाउँसभामै अध्यक्षमाथि आक्रमण गरेका छन्।
गाउँपालिकाको विकास निर्माणको मात्रै होइन, शिक्षा, स्वास्थ्य र पोषण भत्ताको बजेटमा समेत फर्जी कागज बनाएर हिनामिना गरेको भन्दै स्वयं वडा अध्यक्षहरूले समेत अध्यक्ष र कार्यकारी प्रमुख विरुद्ध खनिएका हुन्। तत्कालीन सङ्घीय समाजवादी फोरमबाट निर्वाचित अध्यक्ष शाहले मनपरी बिल बनाएर भ्रष्टाचार गरेको आरोपमा उनीमाथि गाउँसभामै ढुङ्गामुढा भएको छ।
भ्रष्टाचारी धेरै भयो सर। जस्तो यो पतार पोखरीमा, यो सार्वजनिक पोखरी हो धर्मको लागि, यो पोखरीमा तपाईँको 87 लाख रुपियाँ छुट्याएर यो 30 लाखको बजेट गरेको छैन, पुरै खाइदियो। कागजैमा विकास हुन्छ सर। जस्तो तपाईँको यो मन्दिरमा 13.5 लाख रुपियाँ बजेट छुट्याएर 1 लाखको मूर्ति लागेको छैन, पुरै पैसा खाइदियो। बजेटमा तपाईँको कार्यकर्तालाई पाल्ने मात्र गर्छ, जनतालाई अहिलेसम्म कुनै ठोस बजेट दिएको छैन, ठोस काम अहिलेसम्म यो गाउँपालिकामा भएकै छैन।
गाउँपालिका अध्यक्ष शाहले पतारी पोखरी, महादेव मन्दिर निर्माण, बाल पोषण भत्ता, विद्यानगर सडक स्तर उन्नति लगायतका शीर्षकको रकम फर्जी कागज पेसेको स्थानीयको आरोप छ। सामाजिक सुरक्षा भत्तामा पनि भ्रष्टाचार भएको उनीहरूले दावी गरेका छन्।
यहाँ त बुढाबुढीको पेन्सन त पाउँदैन, बालबालिकाको पनि पैसा भत्ता पाउँदैन।
कतिसम्म भने वडा अध्यक्ष र स्थानीयले पुँजीगत तथा चालु बजेटमा भएको खर्चको विवरण माग्दा समेत नदिएर आफू खुसी गाउँ परिषद बोलाएका थिए।
दुईचोटि कङ्ग्रेससँग र एकचोटि कम्युनिस्ट पार्टीसँग हामीले यहाँ बसेर यसै टेबलमा हामीले वार्ता गरेर पुरै उनीहरूको मागको हामीले पुरै स्वीकार गरेका थियौँ। र उनीहरूलाई के मैले भनेको थिएँ भने कि वार्ता र मुद्दा दुवैमध्ये एउटै गर्नुहोस्, तपाईँहरू मुद्दा हटाउनुहोस्, वार्तामा आउनु भएको छ भने हामीले त सबै माग तपाईँहरूसँग पुरा गरेका छौँ।
लक्ष्मीपुर पतारी गाउँपालिकाका 6 वडामध्ये 3 वडामा तत्कालीन सङ्घीय समाजवादी फोरम र 3 वडामा नेकपा र नेपाली काङ्ग्रेसले जितेका छन्। तर आर्थिक अनियमितताको छानबिन गर्न पनि अहिलेसम्म पहल भएको छैन। कान्तिपुर समाचारका लागि राजकुमार राउत, सिराहा, लाहान।
फर्जी कागजात बनाएर आर्थिक अनियमितता गर्ने जनप्रतिनिधि विरुद्ध नागरिकले प्रतिरोध गरे। यो एउटा प्रतिनिधि घटना मात्र हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको हालै सार्वजनिक रिपोर्टले भन्छ, स्थानीय तहमा व्यापक अनियमितता र भ्रष्टाचार छ। एकपटक चुनिएपछि 5 वर्ष जे गरे पनि हुन्छ भन्ने मनोवृत्ति धेरै जनप्रतिनिधिमा देखिएको छ। अब यस्तो प्रवृत्ति नियन्त्रणबारे सोच्ने बेला आएको हो कि? सडक क्षेत्र विस्तार गर्ने भन्दै दाङको लमही कोइलावास सडक खण्डका 700 कित्ताका जग्गा धनीलाई करिब 35 करोड मुआब्जा बापतको रकम वितरण गरिएको थियो। तर मुआब्जा बुझिसकेकाले घर लगायतका संरचना नभत्काउँदा पुरानै मापदण्डमा सडक निर्माण सुरु भएको छ।
सडकको मध्य भागबाट दायाँ बायाँ गरी कुल 30 मिटर क्षेत्रलाई लमही कोइलाबास हुलाकी सडकको क्षेत्र तोकिएको छ।
आवश्यक सडक क्षेत्र अधिग्रहण गर्न सरकारले झण्डै 700 कित्ताको जग्गाधनीलाई करिब 35 करोड रकम मुआब्जा वितरण गरिसकेको छ। तर मुआब्जा बुझेकाले घर लगायतका भौतिक संरचना नहटाउँदा लमही बजार क्षेत्रमा सडक फराकिलो हुनुपर्नेमा खुम्चिने भएको छ।
अब कस्तो परिस्थिति छ भने यसको म्याद सकिन आँट्यो। अप्रिल 20 सम्ममा यो आयोजनाले काम सम्पन्न गरेर नेपाल सरकारलाई हस्तान्तरण गरिसक्नुपर्ने बाध्यात्मक परिस्थिति एकातिर त्यो छ। आजसम्म घर टहराहरू भत्काइएको छैन।
खुसी भए चाहिँ पैसा खोजिरहन् क्या, फेरि घरको पैसा, जग्गा पैसा ले फेरि घरको चाहिएको छ अरे। या त यिनका विचारले बा कोहीले भन्न लगाएका हुने कुरा है भन्न सकिन्छ।
जग्गाको मुआब्जा बुझिसकेकाले पुनः घरको मुआब्जा माग गर्न थालेका छन्। करिब 1 किलोमिटर बजार क्षेत्रमा सडक क्षेत्रभित्र पर्ने पूर्वाधार नहटाउँदै निर्माण कम्पनीले कालोपत्रेको तयारी गरेको छ। सडक निर्माण कम्पनीले पुरानो कालोपत्रे उप्काएर नयाँ कालोपत्रेको थालनी गरिसक्दा समेत सम्बन्धित निकाय मौन देखिन्छ।
बजार क्षेत्रमा चाहिँ लगभग 17.2 मिटर छ, त्यसमा चाहिँ 7 मिटर पिच छ, 2 मिटर सोल्जर छ, 1.1 मिटर गरेर दुवैतिर नाली छ।
नियमानुसार कालोपत्रे सडक 7 मिटर चौडा हुने, पिचदेखि नालासम्म दायाँ बायाँ 2-2 मिटर चौडा ग्राभल गरिने र त्यसपछि 1 मिटरको नाला बनाउने हुलाकी सडक आयोजना कार्यालयको योजना छ। यता जिल्ला प्रशासन कार्यालय दाङले मुआब्जा रकम बुझेकाले तोकिएको मापदण्डसम्मको संरचना कुनै पनि हालतमा भत्काउनु पर्ने बताएको छ।
जग्गाको मात्रै मुआब्जाहरू पाइने र घरको मुआब्जा नपाइने यसअघि नै आयोजनाले जानकारी पनि गराइसकेकै हो र त्यसमा उहाँहरूको केही असहमति थियो भने त्यो असहमति उहाँहरूले मुआब्जा बुझ्नुभन्दा अगाडि नै राख्न सक्नुहुन्थ्यो। अब जग्गाको मुआब्जा बुझेर लिएर जाने अनि घरहरू भत्काउँदिन भन्ने कुरा चाहिँ त्यति तर्कसङ्गत होइन।
उता लमही कोइलाबास हुलाकी सडक क्षेत्रमा पर्ने भौतिक संरचना हटाएर गढवा क्षेत्रमा 30 मिटर सडक खुल्ला गरिएको छ। गढवा गाउँपालिका र वडा कार्यालयको सक्रियतामा व्यक्तिगत र सरकारी संरचना हटाइएको हो। लमैदेखि कोइलाबाससम्मको 33 किलोमिटर लामो सडकमा अहिलेसम्म 19 किलोमिटर सडक कालोपत्रे भइसकेको छ। बाँकी 14 किलोमिटर सडक कालोपत्रे गर्ने तयारीमा छ। लामो समयसम्म मुआब्जाकै विषयमा विवाद हुँदा निर्माण कार्य ढिला गरी सुरु भएको हो। अझै लमहीको समरेहवा गाउँमा मुआब्जा विवाद कायम नै छ। मुआब्जाकै नाममा करोडौं रकम बाँड्ने र अधिग्रहण गरेको जमिन खाली गराउनु नपर्ने भए पहिले नै यस विषयमा ध्यान किन दिइएन? यदि पुरानै सडक क्षेत्रभित्र सडक निर्माण हुने भए राज्य कोषको करोडौं रुपैयाँ मुआब्जाका रूपमा वितरण गरिनुको औचित्य के भन्ने प्रश्न पार्ने कि? कान्तिपुर समाचारका लागि नेपालगञ्ज सहकर्मी सबिता जीसीको सहयोगमा रोशन मान श्रेष्ठ, लमही, दाङ।
मुआब्जा लिएर पनि सडक विस्तारमा बाधक बन्नुलाई जायज मान्न सकिन्न। विकास भएन पनि भन्ने अनि व्यक्तिगत स्वार्थको लागि अवरोध गरिरहने प्रवृत्ति सही होइन। अनुचित माग राखी विकास निर्माणमा अवरोध गर्ने समूह विरुद्ध प्रशासन कडा रूपमा प्रस्तुत हुनुपर्दछ।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। संखुवासभाका अधिकांश स्थानीय तह र सरकारी सङ्घ संस्थाले पारदर्शी रूपले चौमासिक रूपमा गर्नुपर्ने सार्वजनिक सुनुवाई नै गरेका छैनन्। अपारदर्शी काम कारबाही गरेका स्थानीय तहमा सुनवाई नगर्ने प्रवृत्ति बढ्दै गएको छ।
सार्वजनिक सुनवाई गर्दा धेरै नागरिकले जान्न खोज्छन्, तर जवाफ दिन सकिँदैन कि भन्ने कर्मचारी र जनप्रतिनिधिमा डर छ। त्यसैले संखुवासभाका 10वटा स्थानीय तहमा सार्वजनिक सुनवाई नै हुँदैन। नियमित सुनवाई भए त्यहाँबाट आएका सुझाव समेटेर काम गर्न झनै सजिलो हुने स्थानीय बताउँछन्।
आफूले के खर्च गरे, के कार्यक्रम गरे, कति बजेट खर्च भयो, कति बाँकी रह्यो, यस्ता कुरा काहीँ पनि गरेका छैनन्। यो चाहिँ जनताले यस्ता कुराहरू थाहा पाए भने हामीले जवाफ दिने ठाउँ छैन, हामीले यसमा अनियमितता गरेका छौँ, हामीले यसमा राम्रो पर्फर्मेन्स गर्न सकेका छैनौँ भन्ने कार्यान्वयनकर्ताहरूमा डर भएको कारणले यो जोखिम उठाउन चाहँदैनन्। जनताको प्रश्न सामना गर्ने जोखिम यिनीहरूले उठाउन नचाहेर सार्वजनिक सुनवाई भएको छैन।
सार्वजनिक सुनवाईमा कमी कमजोरी मात्र नभई विकासका लागि मोडल तथा योजना पनि सुझावको रूपमा आउने स्थानीयको बुझाइ छ। स्थानीय तहले सार्वजनिक सुनवाई गर्दा आफ्नो कमी कमजोरी, विकास निर्माणको गुणस्तर र खर्चको विवरण बाहिर आउँदा जनताले थाहा पाउने डरले सार्वजनिक सुनवाई नगरेको स्थानीयको आरोप छ। भाषणमा जस्तो पारदर्शी र सुशासन दिन जनप्रतिनिधि असफल हुँदै गएको स्थानीयको आरोप छ।
गाउँ गाउँमा गएर ठुल्ठुलो आश्वासन दिएको हुन्छ अनि अब त्यसमा केही योजनाहरू पनि पर्छ, तर त्यो योजना सम्पन्न हुनै सक्दैन। सम्पन्न हुन नसकेको कारणले गर्दाखेरि पनि अब त्यो सार्वजनिक सुनवाई गर्दाखेरि चाहिँ नेताहरूलाई अप्ठ्यारो पर्ने, वाचिक कर्मचारीलाई अप्ठ्यारो पर्ने भएका कारणले पनि यो चाहिँ अब सार्वजनिक सुनवाई नभएको जस्तो लाग्छ मलाई।
जिल्लाभित्रका गैर सरकारी संस्था र विकासे कार्यालयले पनि सुनवाई गर्दैनन्। डिभिजन तहका कार्यालयदेखि सार्वजनिक प्रशासनका कार्यालयमा भएको खर्च तथा कामको प्रगतिबारे सामान्य तरिकाले सूचना पाउनै समस्या छ। स्थानीय स्वायत्त शासन ऐन 2055 ले हरेक सार्वजनिक संस्थामा जवाफदेहिताका लागि सार्वजनिक सुनवाई गर्नुपर्ने प्रावधान राखेको छ। आर्थिक प्रशासन नियमावली 2064 र सुशासन नियमावली 2065 तथा सार्वजनिक सुनवाई कार्यविधि 2067 मात्र होइन, स्थानीय सरकार सञ्चालन ऐन 2074 ले पनि पारदर्शी रूपमा चौमासिक सार्वजनिक सुनवाईको प्रावधान राखेको छ। कान्तिपुर समाचारका लागि दिपेन्द्र शाक्य, खाँदबारी, संखुवासभा।
सुशासन, पारदर्शिता, जवाफदेहिता, सदाचार शासन अर्थात् लोकतन्त्रको अपरिहार्य तत्त्व हुन्। जनप्रतिनिधिहरूले लोकतान्त्रिक चरित्र देखाउन नसक्दा उनीहरू निरङ्कुश भए, हुकुमी शैली अपनाए भन्ने गुनासो नागरिकले गर्न थालेका छन्। के यसबारे हाम्रा जनप्रतिनिधिहरू सचेत छन् त? यसबारे तपाईँको आफ्नो विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @RKTV mention गरी लेख्न सक्नुहुनेछ। अल्पसंख्यक जातिको संरक्षण र सम्वर्धन गर्ने राज्यको दायित्व हो। तर रूपन्देहीमा मागेर गुजारा चलाउने अल्पसंख्यक नटुवा जातिप्रति राज्य उदासीन छ, जसले गर्दा नटुवा समुदाय रोग र भोकले थलिँदै गएका छन्।
राजेन्द्र नटुवाले दुई धुर जग्गामा काठका मसिना खम्बा गाडेर बनाएको घर खरले छाएका छन्। वरिपरि गुदले बारेको यही घरमा 12 जनाको परिवार बस्छ। घरभित्र परिवारका सदस्य सुत्न होइन, एकैपटक बस्न पनि मिल्दैन। बालबच्चा भित्र सुताएर अरू खुला आकाश मुनि सुत्छन्। अन्न उब्जाउने खेतबारी र आम्दानीको स्रोत नहुँदा खानाको जोहो गर्न कठिन छ।
8 नम्बर जग्गामा घर बनाएको छु। अब मेरो बालबच्चाहरू आइमाई जुन छन्, बुहारी छन्, छोरी छन्, गाउँमा गएर भिक्षा मागेर लाउँछन् त खान्छौँ हामी। अरू हामी लोग्ने मान्छे चाहिँ गाउँमा केही लेबरी काम पाउँछौँ भने त्यही गर्छौँ। अब चाहिँ हाम्रो गरिबी अवस्था त सर बहुत छ।
बुद्ध जन्मस्थल लुम्बिनीको पश्चिमद्वार नजिकै छ पडरिया चोक। लुम्बिनी सांस्कृतिक नगरपालिकामा पर्ने यही चोकको उत्तरमा लस्करै खरका झुप्रा छन्। सडक छेउका तिनै झुप्रामा नटुवा जातिको बसोबास छ। आफ्नो जग्गा जमिन नभएका उनीहरू 8 नम्बरी जग्गामा झुप्रा बनाएका हुन्। अधिकांश रोग र भोकले थलिएका छन्।
छोरी छोराले भी तकलीफ हो जाता, दवाई नहीं औषधि नहीं कर पाइला, मांग के कराइला और घर भी नहीं बा, खेत बाड़ी नहीं बा, यह कुल परेशानी बा। हमन को मिलत भत्ता और कुछ मिलत, घर द्वार मिलत, हमन को आराम से मिलत, खा बच्चे जीते हैं, स्कूल जाते हैं।
नटुवा जाति परम्परादेखि नै रुखमुनि घर बनाएर बस्ने र नाच देखाउने जाति हो। पुरुषहरू खेत वन जंगलबाट विषालु सर्प, गोमन, करेत आदि समातेर ल्याउने र तिनै सर्प गाउँ तथा सहरमा लगेर नचाउने गर्छन्। उनीहरूको मुख्य आम्दानी यही हो। कतिपय रुखमौरी काट्ने काम गर्छन्। महिला तथा बालबालिका चाहिँ गाउँघरमा मागेर खानाको जोहो गर्छन्। पछिल्लो समय रुखमौरी हराउँदै गएको छ। सहर बजारमा सर्प देखाउनेलाई कारबाही गर्न थालिएको छ। बाजागाजा र नाचमा समेत तालिम प्राप्त ब्यान्ड बाजा प्रयोग गर्न थालेपछि नटुवाको जीविकोपार्जनमा समस्या देखिएको छ।
लखेर्छन् कि जाऊ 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 हाम्रा घरबाट जाऊ, यहाँ छैन, तिम्रो बुवा गरेर राखे छैन, यहाँ चाउल साउल छैन, जाऊ, यस्तै लखेर्छन्।
लुम्बिनी सांस्कृतिक नगरपालिकामा 30 घर परिवार नटुवा छन्। यसमध्ये 8 घर परिवार पालमा बस्छन्। 12 परिवारले खरको झुप्रो बनाएका छन्। 2 परिवारलाई सरकारी आवास सुविधा दिइएको छ। कुल जनसङ्ख्याको 0.50% भन्दा कम जनसङ्ख्या भएको समुदायलाई सरकारले अल्पसंख्यकको सूचीमा राखेको छ। त्यसअनुसार नटुवा जाति पनि अल्पसंख्यक समूहमा पर्छन्। तर लुम्बिनी सांस्कृतिक नगरपालिकाले नटुवालाई अल्पसंख्यकको सट्टा मधेसी दलितको सूचीमा राखेको छ, जसले गर्दा अल्पसंख्यकले पाउने सुविधा पनि पाएका छैनन्। अल्पसंख्यक जातिको संरक्षणका लागि राज्यको ध्यान कहिले जाला? कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, लुम्बिनी, रूपन्देही।
नटुवा जाति एक अल्पसंख्यक समुदाय।
समृद्ध नेपाल सुखी नेपालीको नारा लगाउनेहरूले के यो समुदायबारे सुनेका होलान्, जो अझै पनि खुल्ला आकाशमुनि जीवन कटाउन बाध्य छन्? रोग र भोक त यो समुदायको पेवा जस्तै छ। उनीहरूको जीवनमा लोकतान्त्रिक मुलुकमा बसेको अनुभूति कहिले होला त?
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। राणाकालीन समयमा तराईबाट काठमाडौँ प्रवेश गर्न भीमफेदी हुँदै चितलाङ चन्द्रागिरीको डाँडा काट्नु पर्थ्यो। 2013 सालमा त्रिभुवन राजपथ खुलेपछि ओझेल परेको चितलाङ पर्यटकीय क्षेत्रका रूपमा विकास हुन थालेपछि उस्तै चहल पहल देखिन थालेको छ।
राणाकालीन समयका शौखिन शासकले भारतबाट खरिद गरेका चिल्ला मोटर भरियाले चितलाङकै बाटो हुँदै काठमाडौँ पुर्याउँथे। पशुपतिनाथको दर्शन गर्न आउने भारतीय पर्यटक पनि यही बाटो हुँदै काठमाडौँ पुग्नु पर्थ्यो। त्यति मात्र होइन, हेटौडा काठमाडौँ रोपे बन्नु अघि नुनतेल लत्ता कपडा ओसार्न समेत यही बाटो प्रयोग गरिन्थ्यो। राणा प्रधानमन्त्री र राजाहरू शिकार खेल्न जाँदा लाग्ने लावा लस्कर हेर्ने अवसर यहाँका बासिन्दाले पाउने गरेका थिए। त्रिभुवन राजपथ खुलेपछि भने देशकै राजधानी प्रवेशको मुख्य नाका चितलाङको अस्तित्व नै सङ्कटमा परेको हो।
पहिला भैरवबाट भारी बोक्ने सरकारहरू चल्ने बाटो यही हो हेर्नुहोस्। अनि त्यहाँबाट जब त यो बाहिरबाट चल्नु थाल्यो त्यहाँदेखि अलिकति यो अलिक सुख भयो।
मकवानपुरको उत्तरी क्षेत्रलाई पर्यटकीय रूपमा विकास गर्न होमस्टे सञ्चालन भएपछि चितलाङको गुमेको साख फेरि फर्किएको छ। थाहानगरको चितलाङ थानकोटबाट 13 किलोमिटर दूरीमा छ। चन्द्रागिरीको काखैमा रहेको चितलाङका हरियाली दृश्यले पर्यटकको मनै लोभ्याउँछ। इन्द्र सरोवरको जलविहार दामन पालुङबाट निहाल्न सकिने हिमशृङ्खला पर्यटकको प्रमुख आकर्षण हो। ग्रामीण परिवेश र कृषि पर्यटनलाई नजिकबाटै निहाल्ने अवसरका लागि समेत चितलाङ आकर्षक गन्तव्य बनेपछि पर्यटक आउन थालेका हुन्। पर्यटकको आगमनले चितलाङको चहल पहल पुनः फर्किएपछि यहाँका पुराना पुस्ताहरू समेत उत्साहित देखिन्छन्।
अहिले त के अरे रिसोर्टहरू मान्छेहरू शुक्रबार, शनिबार, आइतबार जहिले पनि आइरहन्छन्, थुप्रै मान्छे आउँछन्।
दैनिक जसो पर्यटकको भिड लाग्न थालेपछि यस क्षेत्रमा सुविधायुक्त रिसोर्ट खोल्न थालेका छन्। होटल सञ्चालनका लागि काठमाडौँका व्यवसायीले समेत लगानी गरेका छन्।
थुप्रै होमस्टेहरू पनि छन्। मान्छेको जस्तो किसिमको आय स्रोत, जस्तो किसिमको माग छ उहाँहरूको, त्यो खालको तपाईँको चाहिँ सेवा दिन चितलाङ सदैव तयार रहेको छ।
6 दशकसम्म विकासको दृष्टिकोणले पछाडि परेको चितलाङको स्वरूप फेरिएको छ। पर्यटन क्षेत्रमै गरिएको लगानीले यस क्षेत्रको चहल पहल बढाएको हो। कान्तिपुर समाचारका लागि बालकृष्ण अधिकारी, चितलाङ, मकवानपुर।
ठाउँ हरेक गाउँ घुम्न र घुमाउन लायकका छन्। पाहुनालाई भगवान ठान्ने त हाम्रो संस्कार नै हो, मात्र अभाव छ त पर्यटनको उचित व्यवस्थापन र प्रचार प्रसारको। प्रदेश विशेष आजको लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउने नै छौँ। यसपछि कान्तिपुर समाचार हेर्न नछुटाउनुहोला। नमस्ते।
Pradesh Bishesh.